ओके, आजको यो लेक्चरमा हामी पढ्न गइरहेका छौँ हिट एन्ड टेम्परेचर, जुन चाहिँ हिट र टेम्परेचर जुन थर्मोडाइनामिक्स छ, थर्मोडाइनामिक्सको स्टार्टिङ च्याप्टर हो। यसमा कन्सेप्ट बसायो भने चाहिँ पछि पछिको च्याप्टरहरूमा सजिलो हुन्छ है त। आज चाहिँ हामी हिट एन्ड टेम्परेचर पढ्न गइरहेका छौँ। सो सुरु गरौँ। अब कुरा आउँछ हिट एन्ड टेम्परेचर भन्ने बित्तिकै हिट भनेको के हो, टेम्परेचर भनेको के हो, त्यसमा जानु पर्यो हामी, ठिक छ। अब हेर है त, हिट भनेको के हो त? धेरैजनाले यो नबुझ्छ के, बुझ्दैन यो धेरैजनाले है त। किन बुझ्दैन भन्दाखेरि हिटलाई तिमीहरूले इन्टरनल इनर्जीसँग बराबर भनेर ठानिदिन्छ। इन्टरनल इनर्जी र हिट बराबर होइन है। अब सुन त, तिमीहरूले सानैबाट पढ्दै आएको के हो भन्दाखेरि what is heat भनेर सोद्धा तिमीहरूले के भन्छौ? Total kinetic energy of a body, यही भनेर पढ्ने हो कि होइन? सो हिट भनेर जहिले पनि सोद्धाखेरि तिमीहरूले बुझ्ने भनेकै total kinetic energy of the body भनेर हो, तर यो गलत हो। किन भन्दाखेरि total kinetic energy of the body भनेको यसको इन्टरनल इनर्जी हो है, इन्टरनल इनर्जी हो। ल, इन्टरनल इनर्जी हो। हिट पनि एउटा फर्म अफ इनर्जी हो, तर it is not always equal to the internal energy। अब सुन, भनेपछि अब यसले total kinetic energy of body भन्न पाइयो? पाइएन। अब खासमा हिट भनेको के हो भन्दाखेरि अब म बुझाउन चाहन्छु। सुन, यहाँ एउटा बडी छ, ठिक छ। सो यहाँ एउटा बडी छ, यो बडी भनेको के हो त? हट बडी हो। हट बडी, यसको टेम्परेचर 100 डिग्री सेल्सियसमा छ। इमेजिन गर्यो है, एउटा हट बडी छ, त्यो हट बडीको टेम्परेचर चाहिँ 100 डिग्री सेल्सियसमा छ। अनि यतापट्टि मैले एउटा कोल्ड बडी ल्याएर राखेँ। अब यो कोल्ड बडीको टेम्परेचर कति छ भन्दाखेरि 60 डिग्री सेल्सियस छ है, 60 डिग्री सेल्सियस छ। कुनै पनि कम्पाउन्ड, कुनै पनि मोलिक्युल, कुनै पनि सब्सटेन्स होस्, उसको स्टेटमा चाहिँ के हुन्छ, केही न केही भाइब्रेट गरेर बसिरहेको हुन्छ, एक्सेप्टेड 0 केल्भिन, ठिक छ। एब्सोल्युट जिरो टेम्परेचर बाहेक हरेक माथिल्लो टेम्परेचरमा 1 केल्भिन होस्, 2 केल्भिन होस्, 100 डिग्री सेल्सियस होस्, 3000 डिग्री सेल्सियस नै किन नहोस् होइन, हरेक टेम्परेचरमा मोलिक्युलको केही न केही इनर्जी हुन्छ, एक्सेप्ट एट 0 केल्भिन। अब सुन, भनेपछि यो 100 डिग्री सेल्सियसमा भएको मोलिक्युल पनि के भइरहेको छ? भाइब्रेट गरिरहेको छ, कहिले माथि, कहिले दायाँ, कहिले बायाँ, कहिले माथि तल, यसरी बायाँ के अरे भाइब्रेट गरिरहेको होला। यसको पनि मोलिक्युल के गरिरहेको होला? मैले सर्टेन एउटा मोलिक्युल झिकेर लिएँ भने यो पनि तल माथि भाइब्रेट गरायो होला, दायाँ बायाँ भाइब्रेट गरे होला है। तर फरक के छ भन्दाखेरि हायर टेम्परेचरमा भएको, यसको टेम्परेचर हाई छ नि त, सो हायर टेम्परेचरमा भएको बडी बेसरी भाइब्रेट गर्छ र लोवर टेम्परेचरमा भएको बडी यो यसको कम्पेरिजनमा अलिकति कम भाइब्रेट गर्छ। अब सुन कुरो के हो, जब मैले यो दुईवटा बडीलाई जोडिदिन्छु नि, सुन है त, यो दुईवटा बडीलाई मैले के गरिदिएँ त, अब जोडिदिएँ। यो दुईवटा बडीलाई जोडिदिएँ भने अब यो 60वाला बक्स तिमीहरूले यो इमेजिन गर है, 60वाला बक्सलाई जोडिदिएँ भने मैले यहाँनिर जुम गरेर हेरेँ भने यो जुन पोर्सन छ, यो पोर्सनमा मैले जुम गरेर तिमीहरू देखेन जस्तो छ ल, यो पोर्सनमा मैले जुम गरेर हेरेँ भने के हुन्छ त, अब हिट ट्रान्सफर्स फ्रम 100 डिग्री टु 60 डिग्रीको बडी भनेर तिमीहरूले पढ्छौ। सुन, त्यो हिट भन्दा पनि तिमीहरूले अहिले के बुझ, इनर्जी ट्रान्सफर भइरहेछ। हायर टेम्परेचरमा भएको बडीसँग हायर इनर्जी छ, लोवर टेम्परेचरमा भएको बडीसँग लोवर इनर्जी छ। भनेपछि अब दुइटालाई जोडिदियो भने त हाई इनर्जीबाट लो इनर्जीमा इनर्जी जाने हो, भाइब्रेसन्सहरू त्यसरी ट्राभल गर्छ। अब जब मैले यो दुइटा जोडिएको ठाउँमा हेर्छु के हुन्छ भन्दाखेरि यो एउटा मोलिक्युल भयो 100 डिग्री सेल्सियसको, यो बेसरी भाइब्रेट गरिरहेको छ। यतापट्टि अर्को मोलिक्युल छ 60 डिग्री सेल्सियसको, यो बिस्तारै भाइब्रेट गरिरहेको छ। अब सुन है त, यो दुइटा कन्ट्याक्टमा आइसकेपछि है, यो दुइटा कन्ट्याक्टमा आइसकेपछि अब के भइदिन्छ भन्दाखेरि 100 डिग्रीमा भएको बडीको मोलिक्युलको भाइब्रेसन इनर्जी जुन हाई काइनेटिक इनर्जी छ त्यो यो 60 डिग्री सेल्सियसमा भएको स्लो मुभिङ मोलिक्युलले चाहिँ एब्जर्ब गरिदिन्छ। अब एब्जर्ब गर्यो भने के भयो, यसमा पहिला सर्टेन इनर्जी थियो होला है, सुन है, 60 डिग्री सेल्सियसमा भएको मोलिक्युलसँग सर्टेन इनर्जी थियो होला। अब योबाट इनर्जी एब्जर्ब भयो कि होइन, किनकि यो हायर इनर्जीमा छ नि त। सो यो 100 डिग्री सेल्सियसमा भएको मोलिक्युलबाट हायर इनर्जी एब्जर्ब गरेर यसको इनर्जी के हुन्छ, बढ्छ। अनि त्यसपछि अब 100 डिग्रीले 60ले दिएपछि त लुज गर्यो कि गरेन इनर्जी, यसको इनर्जी घट्छ। अब कति बेलासम्म बढ्ने घट्ने हुन्छ भन्दाखेरि जबसम्म दुइटैको टेम्परेचर इक्वल हुँदैन, ठिक छ। मानौ 80 डिग्री सेल्सियसमा आएर के होला, यी दुइटाको टेम्परेचर इक्वल होला, यतापट्टिको नि बराबर उतापट्टिको नि बराबर भाइब्रेट गर्छ। दुइटै बडीको सबै मोलिक्युल हेर्ने भने दुइटैको भाइब्रेसन के हुन्छ, बराबर हुन्छ।
अब सुन, हिट भनेको के हो भन्दाखेरि दुईटा डिफ्रेन्ट टेम्परेचर भएको बडीलाई जोड्दाखेरि, ठिक छ, जति इनर्जी ट्रान्सफर हुन्छ त्यो भनेको के हो? हिट हो। बुझ्यौ? बुझ्यौ? ल, बुझेनौ भने पज गरेर ब्याक गरेर हेर। खासमा हिट भनेको के हो भन्दाखेरि दुईटा फरक टेम्परेचर भएको बडिजहरूलाई सँगै ल्याएर जोड्दाखेरि त्यो दुईटा बडिजमा इन्टरेक्सन भएर जति इनर्जी हायर टेम्परेचर भएको बडीले लोवर टेम्परेचर भएको बडीलाई दिन्छ, that total energy is known as heat, not the total kinetic energy of a single molecule है। बुझ्यौ? त्यो भनेको चाहिँ इन्टरनल इनर्जी हो, यसरी बुझ्नु पर्यो। बुझ्यौ हिट भनेको? ल अब ठिक छ। अब सुन, नेक्स्ट पार्टमा जाउँ। सो टेम्परेचर भनेको के हो? ल हेर, टेम्परेचर भनेको degree of hotness or coldness, त्यही होइन त? Degree of hotness or coldness भनेकै टेम्परेचर हो। अब सुन, यसलाई average kinetic energy of molecules, average kinetic energy of a body भन्दा पनि हुन्छ, ठिक छ। एभरेज काइनेटिक इनर्जी जनाउँछ यसले चाहिँ है। कुनै पनि यसको degree of hotness or coldness भन्ने भनेकोले के जनाउँछ भन्दाखेरि कुनै पनि अब्जेक्ट कति तातो कति चिसो छ होइन, त्यसमा हिट इनर्जी कति कन्टेन्ट छ, अर्को बडीसँग जोड्यो भने जति हाई टेम्परेचर भयो त्यति नै बडी के ट्रान्सफर गर्न सक्छ, इनर्जी ट्रान्सफर गर्न सक्छ। भनेको higher temperature always means there is higher heat, बुझ्नु पऱ्यो यो कुरो पहिला है। सो टेम्परेचर भनेको degree of hotness or coldness हो। It is the average kinetic energy of a molecule. अब सुन, बडी भन्दा पनि हुन्छ, दुईवटा कुरा छ कि टेम्परेचर भन्ने बित्तिकै तिमीहरूको धेरै कुराले नाप्छ, सेल्सियस हुन्छ है, degree Celsius, degree Fahrenheit, Kelvin, अर्को अलिक कम युज हुने भनेको रिउमर र ऱ्यान्किन स्केल हो। यो सबै scale they are all use to measure the temperature. अब सुन, यो क्रायोजेनिक्स र पाइरोमेट्री भनेको के हो भनेर बुझ्नको लागि सुन है। क्रायोजेनिक्स भनेको अब तिमीहरूले एकदम लो टेम्परेचर मेजर गर्नु पर्यो, ठिक छ। अब लो टेम्परेचर कति लो टेम्परेचर भनेर भन्दाखेरि तिमीहरूले कति मेजर गर्नु पर्यो त भन्दाखेरि 76, -76 डिग्री सेल्सियस है, -76 डिग्री सेल्सियसभन्दा तलको टेम्परेचर मेजर गर्नु पर्यो भने त्यसलाई भन्छ क्रायोजेनिक्स। एकदम high temperature by the use of radiation pyrometer. सनको टेम्परेचर कति छ तिमीहरूले नाप्न सक्दैनौ, थर्मोमिटर लगाएर घुसाउनु त भएन मर्करी थर्मोमिटर, ठिक छ। सनको त 5000 6000 डिग्री सेल्सियस हुन्छ सर्फेस टेम्परेचर नै, तर तिमीहरूले त्यो मर्करी थर्मोमिटर लगाएर राख्यो भने के हुन्छ, पग्लिन्छ। किन? Because the boiling point of mercury कति हो, 357 डिग्री सेल्सियस, त्यतातिर छ, त्यो रेन्जमा छ है। सो पाइरोमेट्री भनेको के हो त भन्दाखेरि it is the study अथवा it is the measurement of temperature at very high temperature, ठिक छ। एकदम हाई टेम्परेचर भएको अब्जेक्टको हामीले टेम्परेचर नाप्यो भने त्यसलाई के भन्छ, पाइरोमेट्री। र लो हिट भएको, लो टेम्परेचर भएको बडीको if you measure its temperature that is called cryogenics. यति नै कुरा छ टेम्परेचरमा। अब हिट र टेम्परेचरमा केही न केही डिफ्रेन्स छ कि छैन? डिफ्रेन्स छ कि छैन होला हिट र टेम्परेचरमा? So there is difference obviously छ है। अब त्यो डिफ्रेन्स के छ भन्दाखेरि त्योभन्दा अगाडि एउटा एमसिक्यू गरौँ है त। ल, let's do one MCQ. ल, two bodies A and B are at different A is equal to 60 degree Celsius, ठिक छ, अनि B is equal to 40 degree Celsius. Which of the following is true? Which of the following is true भनेर सोधेको छ। भिजिबल छ? ल, अप्सन एमा लेख बोथ contain equal energy. Option B मा लेख both have equal average kinetic energy, ठिक छ। अब अलिकति देखिएन, यसलाई माथिपट्टि है त, सी नम्बरमा लेख र डी नम्बरमा लेख। Energy transfers from A to B र energy transfers from B to A। ल के हुन्छ एन्सर? पज गरेर गर्दा पनि भयो, ठिक छ। अब हेर है त, क्वेसनले के भन्नु खोजेको, दुईटा बडी छ ए र बी, यो ए यो बी, ए 60 डिग्री सेल्सियसमा छ र बी चाहिँ 40 डिग्री सेल्सियसमा छ, यसरी भयो। अब हेर ए र बीमा क्वेसनले के भनेको छ भन्दाखेरि which of the following is true. अब हेर both contain equal energy, energy equal छ यिनीहरूको, अभियसली हायर टेम्परेचरमा भएको अब्जेक्टको इनर्जी हायर होला, मैले हिट भनेको छैन इनर्जी भनेको छु। सो इनर्जी कुनमा धेरै हुन्छ? एमा धेरै हुन्छ, यो अप्सन गयो। अर्को हेर, both have equal average kinetic energy. Average kinetic energy भनेको के हो? अघि भर्खर पढाएको टेम्परेचर, टेम्परेचर इक्वल छ दुईटाको? छैन, यसरी सोधिदिन सक्छ। अर्को हेर, energy transfers from A to B, अर्को छ energy transfers from B to A. जहिले पनि इनर्जी कहाँबाट कहाँ ट्रान्सफर हुन्छ? A body from higher temperature to a body with lower temperature until the temperature is equal. किनकि इक्वल टेम्परेचर भएपछि ती दुईटाको एभरेज काइनेटिक इनर्जी बराबर हुन्छ कि हुँदैन? हुन्छ। सो त्यो एभरेज काइनेटिक इनर्जी बराबर भइसकेपछि अब पोसिबल छ हिट ट्रान्सफर? छैन नि त, किनकि अब त्यो दुइटैसँग इक्वल इनर्जी भएपछि एकअर्कालाई दिँदा इक्विलिब्रियममा आएर त इनर्जी बराबर भयो होला। अब त्योभन्दा बढी स्टेबल पोजिसन त कुनै पनि मोलिक्युलले लिन सक्दैन त्यहाँ। त्यही भएर जहिले पनि के हो त, body heat always transfer from higher energy to lower energy. So A को 60 डिग्री सेल्सियस छ, बी को 40 डिग्री सेल्सियस, 60बाट 40मा जान्छ है। ल सी हो करेक्ट एन्सर। बुझियो? एनी कन्फ्युजन छैन नि त। ल नेक्स्ट है। ल अब intensive versus extensive properties. Heat पढ्नुभन्दा अगाडि यो सर र तिमीहरूलाई जान्नुपर्छ what is intensive property, what is extensive property. अब सुन, कुनै पनि हिट मात्रै नभएर कुनै पनि कुरा होस्, कुनै पनि फिजिकल क्वान्टिटी हो, if it is independent of mass then it is known as intensive property. हेर है त, धेरै झुकिन्छ, इन्टेन्सिभ भनेको मासमा डिपेन्डेन्ट होला भनेर भन्छ, तर नझुकिने। इन्टेन्सिभ भन्ने बित्तिकै आइएनबाट इन्टेन्सिभ, आइएनबाट independent of mass, IN DEPE है, इन्डिपेन्डेन्ट अफ मास छ भने त्यस्तो क्वान्टिटिजहरूलाई हामीले भन्छौँ intensive quantities. For example relative density, अर्को के हुन्छ टेम्परेचर है त। Intensive properties and temperature are such quantities which do not depend upon the mass. अरू धेरै हुन्छन् तर मैले दुईटा इक्जाम्पल दिएको। फर इक्जाम्पल एउटा बडी छ 60 केजीको, अर्को बडी छ 40 केजीको, यिनीहरूलाई मैले हिट गरेँ एक घन्टासम्म, 60 केजीको टेम्परेचर बढी हुन्छ, 40 केजीको टेम्परेचर बढी हुन्छ भनेर भन्न मिल्छ? झुकिन्छ यहाँ धेरै। भन त, सुन, यी दुइटालाई मैले है, यी दुइटालाई मैले क्वेसनले झुकाइदिन्छ कि तिमीहरूले सोधेको टेम्परेचर नै हो, तर तिमीहरूले टेम्परेचर त इन्टेन्सिभ क्वान्टिटीमा पढेको छौ, बराबर हुन्छ भनेर लेखिदिन्छौ। Which of the following will have equal के अरे ग्रेटर टेम्परेचर, इक्वल टेम्परेचर अथवा लोवर टेम्परेचर भनेर सोधिदियो भने सुन है कुरा, एउटा 60 केजीको मास छ, एउटा 40 केजीको मास छ, दुइटालाई मैले equal degree equal heat supply गरेँ भने, सुन है, इक्वल हिट सप्लाई गरेँ भने कुन चाहिँको टेम्परेचर बढी हुन्छ भनेर सोधिदिन्छ। अब तिमीहरूले के लिङ्क गर्छ भन्दाखेरि यी दुइटा बडीको मासलाई टेम्परेचरसँग लिङ्क गर्यो। टेम्परेचर तिमीहरूले केमा पढेछौ? इन्टेन्सिभ प्रपर्टीमा पढेछौ, मतलब it is independent of mass. त्यही भएर तिमीहरूले दुइटैको बराबर हुन्छ वाला अप्सनमा राइट लगाइदिन्छौ। त्यस्तो गर्न हुँदैन। के गर्ने? तिमीहरूलाई त अर्को फर्मुला थाहा छ नि त, Q is equal to MS dt भन्ने है।
यी दुईटा अब्जेक्ट सेम हो भने यो specific heat capacity constant, change in temperature हामीलाई निकाल्न छ, यो हिट पनि कन्सट्यान्ट छ भनेपछि mass is inversely proportional to dt आयो, sorry, mass is inversely proportional to dt आयो है, बुझ्यौ? Mass is inversely proportional to dt आयो भनेपछि अब सुन त, यो बडीको टेम्परेचर थोरै हुन्छ त्यति नै हिट सप्लाई गर्दाखेरि, if they are equal bodies होइन, सेम बडिज मतलब सेम मेटेरियलले बनेको। अर्को हेर त, यसको टेम्परेचर हायर हुँदो रहेछ। यस्तो केसमा चाहिँ तिमीहरूले यो फर्मुला लाउनु भएन। मैले भन्न खोजेको के हो भन्दा, जस्तै यसको टेम्परेचर 60 केजी छ, ठिक छ, 60 केजी यसको मास, यसको मास 40 केजी छ। अब सुन, टेम्परेचर हेर त, 60 केजीलाई मैले 10 डिग्री सेल्सियसमा राखेँ, यसलाई पनि 10 डिग्री सेल्सियसमा राखेँ, ठिक छ। अब दुइटाको टेम्परेचर त यसको अब 40बाट मैले यसलाई 60 बनाइदिएँ भने यसको टेम्परेचर बढ्ने होइन नि त। यसलाई मैले 60बाट 10 केजीमा घटाएँ भने यसको टेम्परेचर घट्ने होइन नि त। त्यस्तो केसमा चाहिँ के हो त भन्दाखेरि temperature is independent of mass, बुझ्यौ? Temperature is independent of mass. अब सुन, एक्सटेन्सिभ क्वान्टिटिज भनेको के हो? Extensive quantities they are mass dependent है, mass dependent quantities, mass dependent quantities हो, बुझ्यौ? जस्तै प्रेसर, भल्युम, जति धेरै मास भयो त्यति धेरै भल्युम हुन्छ फर अ गिभन मटेरियल, बुझ्यौ? ल अब हेर है त, जस्तै प्रेसर पनि त्यही हो कि जति धेरै मास भयो मैले त्यति नै धेरै प्रेसर एक्जर्ट गर्छु, बुझ्यौ? किन भन्दाखेरि pressure is equal to force upon area हो, फोर्स भनेको यामै हो, so pressure is directly proportional to mass हुन्छ, भनेपछि प्रेसर पनि माससँग डिपेन्डेन्ट छ, so it is a extensive property. ल सोध्न सक्छ है। अब हिट भर्सेस टेम्परेचर, अघि मैले त्यत्रो पढाएँ। ल हिट भर्सेस टेम्परेचरको के के पोइन्ट्सहरू के के हो? सुरुमा आउँछ it is the total amount of kinetic energy. Soon, it is the total amount of energy that is transferred when there is the contact of two bodies at different temperature, ठिक छ। ल यो भनेको इनर्जी हो, ठिक छ, यो भनेको इनर्जी हो, यो भनेको degree of hotness or coldness, degree of hotness or coldness definition, ठिक छ। डिफिनेसन लेखेको मैले सुरुमा, degree of hotness or coldness is called temperature, अनि the total kinetic sorry the total energy that is transferred between two bodies at different temperature it is called energy. अब हेर, इनर्जी हो, यसको युनिट के हुन्छ? Its unit is obviously joule. Energy हो भने यसको युनिट के हुन्छ? जुल हुन्छ। अब degree of hotness or coldness, यसको युनिट त धेरै छ, डिग्री सेल्सियस, ठिक छ, अर्को केल्भिन पनि हुन्छ युनिट, अर्को फ्यारेनहाइट पनि हुन्छ, अर्को रेन्किन पनि हुन्छ, अर्को र्युमर पनि हुन्छ है, र्युमर स्केल पनि हुन्छ। There are many units of temperature. अब सुन, हिट र टेम्परेचर बिचको डिफरेन्स बिट्विन त यो भयो। अब हेर के सोध्छ भन्दाखेरि which of the following is use to measure heat भनेर सोध्छ है, which of the following instrument is use to measure heat भनेर सोध्छ। अप्सनमा के के दिएको हुन्छ भन्दाखेरि एउटा हुन्छ क्यालोरिमिटर, एउटा हुन्छ थर्मोमिटर। धेरैले थर्मोमिटरमा लाउँछ किनकि थर्मोमिटरले हिट नाप्ने जस्तो लाग्छ if you have not studied properly. अब सुन, it is measured by calorimeter है, क्यालोरिमिटर। यसमा पनि थर्मोमिटर त युज हुन्छ तर यो छुट्टै डिभाइस हो, ठिक छ। क्यालोरिमिटर प्र्याक्टिकल पनि गरे होला। अर्को छ यो क्यालोरिमिटर भयो। अर्को के छ भन्दाखेरि there is temperature is measured by thermometer. ल temperature is measured by thermometer. यति चाहिँ डिफ्रेन्स जान्नु पऱ्यो तिमीहरूले है, यहाँभन्दा बढी सोध्दैन सीमा। It is measured by thermometer. ल नेक्स्टमा जाउँ, Thermometry. What is thermometry? Measurement of temperature by the use of thermometer is called thermometry. त्यही हो, measurement of temperature by the use of thermometer is called thermometry. अब हेर, थर्मोमिटर धेरै थरीको हुन्छ, मैले भनिसकेँ। अब टाइप्सहरूमै जाँदाखेरि यसपछि जाउँला टाइप्समा चाहिँ जहिले पनि कुनै पनि थर्मोमिटर छ भने सुरुमा त क्यालिब्रेट गर्नु पर्यो होइन, त्यो थर्मोमिटरले राम्रोसँग काम गर्छ कि गर्दैन, कति कति भ्यालु राख्ने त्यसको, कतिबाट स्टार्ट गर्ने भनेर चाहिँ हामीले के गरिन्छ, क्यालिब्रेट गरिन्छ। एउटा हुन्छ स्ट्यान्डर्ड थर्मोमिटर, स्ट्यान्डर्ड थर्मोमिटर हुन्छ जसमा चाहिँ पहिल्यैबाट यो थर्मोमिटर हो भने ठिक छ, if this is thermometer then यसमा पहिल्यैबाट मार्किङ गरेर राखेको हुन्छ कति डिग्री सेल्सियस भनेर, बुझ्यो। अब सुन, मलाई नयाँ थर्मोमिटर म्यानुफ्याक्चर गर्न छ भने त्यो थर्मोमिटरलाई के गर्छु मैले, यसमा कुनै पनि मार्किङ छैन, स्केल हालेको छैन होइन, यसको आफ्नै प्रपर्टिज हुन्छ। यहाँभित्र बस एउटा ग्लास ट्युब छ, त्यहाँ मर्करी भरेर राखेको छ है, यसलाई क्यालिब्रेट गर्नु पर्यो। अब कसरी क्यालिब्रेट गर्छ भन्दाखेरि अब सुन, यहाँ एउटा फ्रिजिङ वाटर हुन्छ, आइस हालेको वाटर हुन्छ, which is always at 0 degree Celsius, बुझ्यो। अर्कोतिर हुन्छ बोइलिङ वाटर, बोइलिङ वाटर। ल, एकतिर हुन्छ फ्रिजिङ वाटर, अर्कोतिर हुन्छ बोइलिङ वाटर। अब मैले नयाँ बनेको जुन थर्मोमिटर छ, यो थर्मोमिटरले मैले ट्याक्क लाएर यहाँभित्र हालेँ भने के हुन्छ, यसमा भएको मर्करीको लेभल तल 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 झर्दै आउँछ कि आउँदैन? आउँछ। यसमा भएको मर्करीको लेभल तल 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 झर्दै आउँछ र एउटा पोइन्टमा आएर के भइदिन्छ, स्टप भइदिन्छ। त्यो पोइन्ट के हो? That point is the freezing temperature of water, बुझ्यो। सो यो पोइन्टमा आएर माथि हुन्छ, सो तल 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 आउँदै आउँदै एउटा स्पेसिफिक पोइन्टमा आएर it gets stop. अनि त्यो स्टप भइसकेपछि के भयो त, अब यसलाई यहाँ डुबाइसके पछाडि स्टप भयो नि त माथिबाट तल झरेर। सो अब यसले के को टेम्परेचर मेजर गर्यो, यहाँ यसको टेम्परेचर मेजर गर्यो क्या, which is 0 degree Celsius. भनेपछि अब मैले ट्याक्क यहाँ मार्करले मार्क गर्छु, यो 0 डिग्री सेल्सियस रहेछ, ठिक छ। अब सुन, फेरि यसलाई मैले झिकेर यो हट वाटर बोइलिङ वाटरमा हालिदिन्छु है, यसलाई झिकेर मैले बोइलिङ वाटरमा हालिदिन्छु। अब बोइलिङ वाटरमा हालिसके पछाडि के हुन्छ भन्दाखेरि यहाँ यो टेम्परेचरको स्केल के हुन थाल्छ, अब बढ्दै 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 जान थाल्छ, एउटा स्पेसिफिक पोइन्टमा आएर के भइदिन्छ त, it gets stopped. त कुन टेम्परेचर हो, 100 डिग्री सेल्सियस, ठिक छ। यो थर्मोमिटर भयो है, यहाँ आएर स्टप गरेको थियो यो 0 डिग्री सेल्सियस, यसलाई भन्छ लोवर फिक्स्ड पोइन्ट है, लोवर फिक्स्ड पोइन्ट भनेर भन्छ यसलाई। अर्को सुन, यसलाई मैले बोइलिङ वाटरमा हालिदिएँ नि मर्करीको लेभल राइज हुँदै जान्छ, राइज हुँदै गइसकेपछि यो सर्टेन पोइन्टमा पुग्यो, यसलाई के भन्छ 100 degree Celsius, which is upper fixed point. अब यहाँभन्दा माथि जान त सक्छ अरू कम्पाउन्डमा हाल्यो भने, तर हामीले स्ट्यान्डर्ड युज गऱ्यौँ भनेको वाटर हो फर ल्याबोरेटरी डायग्नोसिस होइन, ल्याबोरेटरीमा युज हुने थर्मोमिटरको लागि चाहिँ हामीले के गरिन्छ त 0 to 100 degree सेल्सियसमा क्यालिब्रेट गरिन्छ, अथवा ल्याबोरेटरीको त अझ कम होला, ठिक छ। अब सुन, ल्याबोरेटरीको त्यति नै हो, क्लिनिकलको अलिक कम हुन्छ। ल सुन, अब 100 डिग्री सेल्सियस यो के भन्छ, अप्पर फिक्स पोइन्ट भन्छ। अब हेर है त कुरा के हुन्छ, यसमा 0 पनि थाहा भयो, 100 पनि थाहा भयो। अब मलाई भन 0 र 100को बिचमा कति डिभिजन हुन्छ? There are 100 divisions. अब मानौ यसको लेन्थ कति आयो त, 20 सेन्टिमिटर आयो। ठुलै ठुलै खालको थर्मोमिटर ल्याएको थिएँ मैले। टोटल यो 0बाट र 100सम्मको टेम्परेचरको बिचको ग्याप कति सेन्टिमिटर आयो, 20 सेन्टिमिटर। अब 20 सेन्टिमिटरलाई मैले 100 भाग लगाइदिएँ भने त एक एक डिग्री सेल्सियसको इन्डिभिजुअल रिडिङ आउँछ कि आउँदैन? आउँछ नि त, हो कि होइन? यो 20 बाई 100 गरेँ भने मैले 20 बाई 100 देखिरहेको छ। सो 20 बाई 100 गरेँ भने के आउँछ, 0 0 कट 1 बाई 5, 1 बाई 5 भनेको 0.2 सेन्टिमिटर। भनेको यहाँबाट 0.2 सेन्टिमिटर माथि 1 डिग्री सेल्सियस छ, यहाँभन्दा फेरि 0.2 सेन्टिमिटर, 1 भन्दा फेरि 0.2 सेन्टिमिटर माथि 2 डिग्री सेल्सियस छ। त्यसरी 0.2 सेन्टिमिटरको ग्यापमा हाम्रो के छ त भन्दाखेरि इच इच टेम्परेचर स्केल छ, सरी इच इच टेम्परेचर छ कि 1 degree 2 degree, there is 1 degree difference in 0.2 degree 2 centimeter in this thermometer. यसरी चाहिँ हामीले मेजर गरिन्छ। र हेर है त, अब यसको लागि चाहिँ हामीले क्यालिब्रेसन यसरी गरियो। There are, यो मैले mercury thermometer which is a kind of liquid thermometer, यसको मात्रै कुरा गरेँ। थर्मोमिटर धेरै थरी हुन्छ, सुन, एउटा लिक्विड हुन्छ, एउटा सोलिड हुन्छ, अर्को ग्यास थर्मोमिटर हुन्छ, बुझ्यो? त एकछिनपछि पढाउँला। ल अब let's go to त्यही पार्ट है। ल पहिला लिक्विड थर्मोमिटरको कुरा गरौँ। हामीले एक्सटेन्सिभली रियल लाइफमा युज गर्ने भनेको जम्मा दुईवटा छ, बुझ्यौ? जम्मा दुईवटा थर्मोमिटर छ। अब सुन, त्यो दुईवटा थर्मोमिटर भनेको मर्करी थर्मोमिटर, यसको रेन्ज कति छ? -35 degree Celsius to 350 degree Celsius. अब सुन, कुनै बुकमा 357 लेखा हुन्छ, कुनै बुकमा 355 लेखा हुन्छ, कुनैमा 349 लेखा हुन्छ।
अब त्यसमा कन्फ्युज भएर बस्ने होइन, टेन्सन लिने होइन त्यस्तो कुरामा। किन भन्दाखेरि जहिले पनि मर्करीको अप्पर फिक्स्ड पोइन्ट सोध्यो भने एउटा अप्सनमा 350 दिन्छ, अर्कोमा 250 दिन्छ, अर्कोमा 400 दिन्छ, अर्कोमा 5000, यसरी नै देला, ठिक छ। प्लस माइनस 10 को डिफ्रेन्समा कहिले पनि टेम्परेचर दिँदैन। तिमीहरूले सोध्ने भनेको यसरी हो। त्यही भएर यो 350, 357 यस्तो कुराको चाहिँ कहिले पनि टेन्सन लिएर नबस्ने। अब हेर है त, मर्करीको रेन्ज कति रहेछ? -35बाट 350 डिग्री सेल्सियस भनेपछि हायर टेम्परेचर मेजर गर्नको लागि it is a suitable thermometer है। Mercury thermometer it is suitable at higher temperature, किनकि त्यसको बोइलिङ पोइन्ट धेरै माथि छ, बुझ्यो? मलाई 120 डिग्री सेल्सियस, 130 डिग्री सेल्सियस नाप्नु पऱ्यो भने पनि मैले के युज गर्छु? I use mercury thermometer. तर मानौ म एन्टार्क्टिकामा गएँ, एन्टार्क्टिकामा त कति कम टेम्परेचर हुन्छ, -50 डिग्री सेल्सियस, -60 डिग्री सेल्सियस पुग्यो भन्छ, उता साइबेरियातिर पनि त्यस्तै हुन्छ। तर अब सुन है त, मर्करी थर्मोमिटर त त्यहाँ युज गर्न मिलेन, किनकि हेर त मैले -35 भन्दा मुनि -36मा पुर्याउने बित्तिकै के भइदिन्छ त? अब यहाँभित्र भएको मर्करी जम्न थाल्छ, जम्यो भने त माथि तल गर्न पाएन, टेम्परेचर हिट गर्न पाएन हो। त्यही भएर अब हामीले के गर्नुपर्छ, मर्करी भन्दा पनि कम फ्रिजिङ पोइन्ट भएको लिक्विड लिनु पर्यो, which is अब आउँछ युज अल्कोहलको है, इथानोल युज गरे हुन्छ र अरूको मिक्सचर पनि हाले हुन्छ, ठिक छ। अब हेर यसको टेम्परेचर के हो, -110 डिग्री सेल्सियसदेखि 79 डिग्री सेल्सियससम्म यसको रेन्ज छ। Although it is not suitable to measure higher temperature, तर लोवर टेम्परेचरमा त मजाले के गरिदिन्छ त, यसले मजाले टेम्परेचर रिडिङ गरिदिन्छ। So these are the two types of liquid thermometer that we use in our daily life. अब हेर मर्करी थर्मोमिटरको भइहाल्यो र अल्कोहल थर्मोमिटरको भइहाल्यो। अब सुन, यो लिक्विड थर्मोमिटर हो, ठिक छ, लिक्विड थर्मोमिटर हो। लिक्विड थर्मोमिटरमा चाहिँ के युज हुन्छ? लिक्विड। यस्तो हो भने मलाई भन, त्यहाँभित्र भएको लिक्विडको प्रपर्टी कस्तो हुनुपर्छ भनेर सोध्छ, बुझ्यौ? थर्मोमिटरभित्र युज हुनुपर्ने लिक्विडको थर्मोमिटर, जस्तै लिक्विडको फिचर प्रपर्टी चाहिँ कस्तो हुनुपर्छ भनेर सोध्छ। कस्तो होला? कन्डक्टिभिटी हाई हुनुपर्छ कि स्पेसिफिक हिट क्यापासिटी हाई हुनुपर्छ कि के होला? सोच सोच, what should be. हेर मर्करी छ र अल्कोहल छ, यी दुइटाको प्रपर्टी के भयो भने अरू लिक्विड पनि युज गर्न सक्थ्यो होला नि त, होइन? अरू लिक्विड किन युज नगरेको होला? What is that property? ल भन त, भन भन के होला? हेर त, मर्करी र अल्कोहल मात्रै युज गरेको छ, अरू किन युज नगरेको? पानी होला, पानी किन युज नगरेको? किनकि पानी त जिरो कमभन्दा कममा जम्छ, 100 भन्दा बढी त के हुन्छ, 100 डिग्री सेल्सियसभन्दा माथि गयो भने त उम्लिन्छ, त्यसको रेन्ज सानो छ कि, त्यही भएर वाटरले युज नगरेको। तर अरू पनि होला नि त, हायर टेम्परेचरमा बोइल हुने, लोवर धेरै कम टेम्परेचरमा के हुने, फ्रिज हुने खालको लिक्विड होला, त्यसलाई किन युज नगरेको? यो दुइटा मात्रै किन युज गरेको भन्दाखेरि they have special property. र त्यो प्रपर्टी के हो त्यो हेर, लिक्विडसँग के हुनुपर्छ पहिलो कुरो हेर त, मानौ यो थर्मोमिटर हो भने यसलाई मैले मेरो बडीमा राख्ने बित्तिकै क्विक रेस्पोन्स दिनु पऱ्यो कि परेन? क्विक रेस्पोन्स दिनको लागि स्पेसिफिक हिट क्यापासिटी धेरै हुनु पऱ्यो कि थोरै हुनु पऱ्यो भन? दुईवटा कुरा आउँछ, कन्डक्टिभिटी र स्पेसिफिक हिट क्यापासिटी। कन्डक्टिभिटी के हुनुपर्छ र स्पेसिफिक हिट क्यापासिटी के हुनुपर्छ मलाई भन। हेर, मेरो बडीमा कन्ट्याक्टमा आउने बित्तिकै के हुन्छ, त्यसलाई क्विक रेस्पोन्स गराउँछ। क्विक रेस्पोन्स गराउँछ भन्नुको मतलब के हो? चेन्ज इन टेम्परेचर एकदम स्विफ्ट हुनु पऱ्यो है। त्यो गिभन लिक्विडको 1 डिग्री चेन्ज हुनको लागि धेरै कम हिट पनि चाहियो क्या, धेरै कम हिट हुनु पऱ्यो, तब मात्र त थोरै हिट भयो भने मेरो शरीरको हिटले पनि त्यसलाई अलिकति माथि सारिदिन सक्छ नि त। सो जहिले पनि मर्करी र अल्कोहल मात्रै यिनीहरू किन युज गरेको भन्दाखेरि they have low specific heat, ठिक छ। थोरै चेन्ज इन हिटले पनि के गरिदिन्छ त, थोरै चेन्ज, थोरै हिट भए पनि के गरिदिन्छ, यिनीहरूको टेम्परेचर वात्तै बढाइदिन्छ कि, त्यो भनेको लो स्पेसिफिक हिट। अब सुन, कन्डक्टिभिटी के हुनुपर्छ? लो भयो भने त राम्रोसँग कन्डक्ट हुन पाउँदैन, राम्रोसँग एक्सपान्ड नहोला, तलपट्टिको धेरै एक्सपान्ड भएर माथिपट्टिको एक्सपान्ड हुन टाइम लाग्ला, 1 घन्टा 2 घन्टा लाग्ला मेजर गर्नको लागि। सो यिनीहरूको कन्डक्टिभिटी पनि लो हुनु हुँदैन, they have high conductivity है, they have low specific heat अनि हाई कन्डक्टिभिटी हुनुपर्छ। यो सोधिरहेको क्वेसन हो, लेख है।
Liquid thermometer should have, ल, liquid thermometer should have low specific heat and high conductivity। अब हेर, no liquid thermometer can be used above the boiling point and below the melting point or freezing point of its thermal substance। बुझ्यो? किनकि फ्रिजिङ पोइन्टभन्दा कम टेम्परेचर नाप्न खोज्यो भने आफै फ्रिज भइदिन्छ, बोइलिङ पोइन्टभन्दा बढीको टेम्परेचर नाप्न खोज्यो भने आफू बोइल भएर इभ्यापोरेट भएर त्यो ग्लासलाई ब्रेक गर्ने चान्स पनि धेरै हुन्छ, इन्जुरी हुने चान्स पनि धेरै हुन्छ। यसरी बुझ्नु पऱ्यो है। ल, नेक्स्टमा जाउँ। अब यो इम्पोर्टेन्ट छ। ल, अघि मैले लिक्विड थर्मोमिटरको कुरा गरिसकेँ। So liquid is already covered, ठिक छ, लिक्विड is already covered. अब ग्यास थर्मोमिटरमा पनि कन्सट्यान्ट भल्युम थर्मोमिटर र कन्सट्यान्ट प्रेसर थर्मोमिटर हुन्छ है। Thermometer is also made up of gas। अब ग्यास कसरी भयो भन्दाखेरि चाहिँ एउटा थर्मोमिटरभित्र ग्यास राखेको हुन्छ कि है। अब सुन, कुन कुन ग्यासहरू युज गर्न मिल्छ भन्दाखेरि लेख H2, hydrogen, helium अनि नाइट्रोजन ग्यास चाहिँ हामीले generally we use in gas thermometer। अब हेर, यो ग्यास थर्मोमिटरको कुरा गरौँ है त। एउटा हुन्छ कन्सट्यान्ट भल्युम थर्मोमिटर, अर्को हुन्छ कन्सट्यान्ट प्रेसर थर्मोमिटर। क्वेसन के भनेर सोध्छ, in a constant volume thermometer what is the parameter that changes भनेर सोधेको छ during the measurement of temperature। अब हेर है त, कन्सट्यान्ट भल्युम मतलब यहाँभित्र युज हुने ग्यासको भल्युम सेम हो कि होइन, बुझ? भनेपछि यहाँभित्र जति ट्युबको भल्युम छ त्यसको भरि मैले के भर्दै हुन्छु, ग्यास भर्दै हुन्छु। र यसले कसरी टेम्परेचर नाप्छ भन्दा प्रेसर सेन्सर्सहरू हुन्छ यसमा चाहिँ, बुझ्यौ? प्रेसर सेन्सर्सहरू हुन्छ। र मैले यसलाई जति हाई टेम्परेचर भएको अब्जेक्टमा राखेँ, अब यसले यो त एक्सपान्ड हुन खोज्छ, बुझ्यौ? तर यहाँ भल्युम फिक्स भएको कारणले, कन्सट्यान्ट भल्युम भएको कारणले एक्सपान्ड हुन पाउँदैन। सो एक्सपान्ड हुन नपाएपछि यसले के गर्छ, प्रेसर एक्जर्ट गर्छ। जति धेरै टेम्परेचर भएको बडीमा राख्यो त्यति नै धेरै के हुन्छ, एक्सपान्ड हुन खोज्छ। भल्युम कन्सट्यान्ट भएर एक्सपान्ड हुन पाएन, त्यति नै बढी प्रेसर एक्जर्ट गर्छ। भनेपछि as the temperature goes up यसको प्रेसर पनि बढ्दै जान्छ। सो कन्सट्यान्ट भल्युम टेम्परेचरमा, सरी, कन्सट्यान्ट भल्युम थर्मोमिटरमा हामीले के नाप्छौँ, प्रेसर नाप्छौँ। Pressure is the variable quantity in constant volume है। यसरी चाहिँ हामीले प्रेसर नाप्छौँ। अन्त प्रेसर नापेपछि हामीले त्यसलाई केसँग कम्पेयर गर्छौँ त, करेस्पोन्डिङ टेम्परेचरसँग, upper fix point lower fix point राखेर है। ल हेर त, constant volume thermometer is based on Gay-Lussac's law। यो इम्पोर्टेन्ट छ है, यो येल्लो सबै सारो, यो एकदम इम्पोर्टेन्ट छ, सोध्न सक्छ, बुझ्यौ? कसरी नाप्दो रहेछ बुझ्यौ? अब कन्सटेन्ट प्रेसरमा के हुन्छ, यहाँभित्र ट्युब हुन्छ, यसको लगभग सम सेन्टिमिटर अथवा सम क्युबिक सेन्टिमिटरसम्म मात्रै ग्यास राखेको हुन्छ एट अ सर्टेन प्रेसर। अब हेर है त, यो ग्यास त एक्सपान्ड हुन खोज्छ, प्रेसर त कन्सटेन्ट छ, भनेपछि यहाँ चेन्ज हुने कुरा के हो, भल्युम। सो भल्युम जति धेरै भयो त्यति नै धेरै के गर्छ त्यसले, टेम्परेचर बढी हो भन्ने जनाउँछ। यसरी चाहिँ कन्सटेन्ट प्रेसर थर्मोमिटरले युज गर्छ। Constant volume is based on Gay-Lussac's law, constant pressure is based on Charles law है। चार्ल्स लले के भन्छ, Volume is directly proportional to, sorry, pressure is directly proportional to temperature। जति बढी टेम्परेचर भयो प्रेसर पनि, सरी प्रेसर होइन, volume is directly proportional to temperature भन्छ। जति धेरै भल्युम त्यति नै बढी टेम्परेचर भनेर चार्ल्स लले भन्छ है। बुझ्यौ? दुईटा थर्मोमिटर, यिनीहरूको रेन्ज हेर त कति कति छ। तिमीहरूलाई रेन्ज सोध्यो भने उसको सोध्छ कन्सटेन्ट प्रेसर थर्मोमिटरको है। यसमा चाहिँ यो सबैको के हुन्छ, 268 डिग्री सेल्सियसदेखि 500 डिग्री सेल्सियस भिजिबल छ। 268 डिग्री सेल्सियसदेखि 500 डिग्री सेल्सियस हुन्छ। हाइड्रोजनले पनि त्यही हो, हिलियमले पनि त्यही हो, नाइट्रोजनले पनि त्यही हो। कन्सटेन्ट भल्युम थर्मोमिटरमा चाहिँ तिनीहरूको फरक फरक रिडिङ छ, त्यो तिमीहरूलाई चाहिँदैन है। कन्सटेन्ट प्रेसर चाहिँ याद गर। अब हेर, त्यसपछि आउँछ सोलिड थर्मोमिटर। सोलिड थर्मोमिटर, ओहो, सोलिड कुराले कसरी टेम्परेचर नाप्ला, हामीले कसरी हेर्ने, बुझ्यो? तिमीहरूले एउटा रिलेसन के पढाएछौ भन्दाखेरि temperature resistance is directly proportional to temperature। Temperature जति बढी भयो रेजिस्टेन्स पनि, सरी रेजिस्टेन्स जति बढी भयो त्यति नै बढी के हुन्छ, करेन्ट त्यहाँ बस्न खोज्छ। करेन्ट कोलाइड भएर त्यहाँ भएको मोलिकुल्सहरू कोलाइड, इलेक्ट्रोन्सहरू कोलाइड भएर के हुन्छ, टेम्परेचर त्यति धेरै बढ्छ। भनेको हायर टेम्परेचरमा रेजिस्टेन्स बढायो भने के हुन्छ, टेम्परेचर पनि बढ्छ। सो के गरिन्छ भन्दाखेरि एउटा ग्याल्भानोमिटर जस्तो डिभाइस लिन्छ, अनि यहाँ एउटा प्लेटिनमको वायर लिन्छ, अनि त्यसपछि यसमा करेन्ट दौडाइन्छ, यहाँ सेल लिएर करेन्ट दौडाइन्छ। अब ग्याल्भानोमिटरले करेन्ट मेजर गर्छ। अब यसले के गर्छ भन्दाखेरि यहाँ टेम्परेचर मेजर गर्ने बढी हुन्छ, यो बडीको टेम्परेचर जति धेरै भयो यसको रेजिस्टेन्स पनि के हुन्छ, त्यति नै धेरै हुन्छ, बुझ्यो? जति धेरै रेजिस्टेन्स भयो ग्याल्भानोमिटरले त्यति नै कम रिडिङ दिन्छ र यसलाई यसरी क्यालिब्रेट गरे हुन्छ कि यसले टेम्परेचर नापिदिन्छ, बुझ्यो? भनेपछि यसरी काम गर्छ यसको प्रिन्सिपल। अब हेर, it is based on Kirchhoff law, त्यही हो, किर्चफ लमै बेस भएको छ यो। It is based on Kirchhoff law, electricity use हुने हो, सो किर्चफ लमा बेस छ। र यसको स्केल भनेको चाहिँ -200देखि 1200 डिग्री सेल्सियससम्म मेजर गर्छ है, far more than liquid thermometer है। लिक्विडभन्दा पछिको रेन्ज बढी मेजर गर्ने ग्यास थर्मोमिटरले हो, ग्यासभन्दा पनि बढी मेजर गर्ने सोलिड थर्मोमिटरले हो। अब सुन, प्लेटिनम रेजिस्टेन्स किर्चफ लमा बेस छ -200देखि 1200 डिग्री सेल्सियस। अर्को हेर, थर्मो इलेक्ट्रिक। थर्मो इलेक्ट्रिकमा के युज हुन्छ भनेर सोध्यो भने थर्मोकपल युज हुन्छ, ठिक छ। थर्मोकपल दुईवटा डिफ्रेन्ट मेटल्सहरू कम्बाइन गरेर बनाएको थर्मोकपल युज हुन्छ and it measures the temperature of range 200देखि 1600 degree Celsius. अर्को छ पाइरोमिटर। पाइरोमिटर स्टिफन्स लमा बेस छ है। यसले के नाप्ने हो? रेडिएसन नाप्ने हो है, रेडिएसन नाप्ने हो। Energy is directly proportional to टेम्परेचरको power 4 भन्ने रिलेसन छ नि स्टिफेन्स ल। सो स्टिफेन्स लले के नाप्छ भन्दाखेरि हाई टेम्परेचर भएको हामीले छुन नपर्ने, विदाउट कन्ट्याक्ट है, विदाउट कन्ट्याक्ट कुनै पनि कुराले विदाउट कन्ट्याक्ट, सुन, विदाउट कन्ट्याक्ट टेम्परेचर नाप्छ भने त्यो हो स्टिफेन्स र क्युरी है, सरी पाइरोमिटर र म्याग्नेटिक थर्मोमिटर। स्टिफेन्स र क्युरी त ल है। पाइरोमिटरले के गर्छ? सनको टेम्परेचर कसरी नापेको? रकेट पठाएर त्यहाँ गएर नाप्यो होइन, हाम्रो अर्थबाट सनसम्मको डिस्टेन्स के छ मेजर गर्यो, त्यही यहाँ डाइरेक्टली प्रोपोर्सनल टु यहाँ 1/d पनि आउँछ है, डी स्क्वायर आउँछ होला, किनकि जति धेरै टाढा भयो त्यति, सरी यो डी स्क्वायर त कता आउँछ, माथि नै आउँछ, ल छोडिदियो त्यो अहिले। हेर है त, रेडिएसन अनुसार क्युरिज सरी स्टिफेन्स ल अनुसार चाहिँ हामीले मेजर गर्ने है त, जति धेरै टेम्परेचर त्यति धेरै इनर्जी चाहिँ अर्थको पर युनिट एरियामा आइपुग्छ, त्यसरी नापेको, वहाँ गएर नापेको होइन, फर्मुलाहरू लगाएर नापेको है, त्यसको डिस्टेन्स कति छ होइन, इन्टेन्सिटी कति छ त्यो अनुसार नापेको हो। अनि यसको रेन्ज चाहिँ एकदम हाई टेम्परेचर नाप्न युज हुन्छ। 2000 डिग्री सेल्सियस केले नाप्छ भनेर आयो भने पाइरोमिटर हानिदिने, किनकि हाम्रो अरूको त के हो 1600 भन्दा माथि कुनै पनि पुगेकै छैन, ठिक छ। म्याक्सिमम हुने भनेको सोलिडको, सोलिडमा म्याक्सिमम कुनको छ? थर्मोइलेक्ट्रिक कपलको छ, थर्मोकपलको छ। सो यसले कति नाप्छ? 1600सम्म नाप्न सक्छ होइन। अनि त्यसपछि पाइरोमिटरले कति नाप्छ? 1600 भन्दा माथि जति पनि नाप्न सक्छ, हाई टेम्परेचर है। अब हेर, म्याग्नेटिकमा के हुन्छ? क्युरिज लमा बेस छ र यसले 1 केल्भिनभन्दा तलको नाप्छ, एकदम लो टेम्परेचर 0 केल्भिन नाप्नु पऱ्यो भने कुन चाहिँ भनेर सोध्छ, कुन चाहिँ भन्ने? क्युरिज है, सरी म्याग्नेटिक थर्मोमिटर, बुझ्यो? ल यही छ, यिनै हो इम्पोर्टेन्टहरू। यो सर लेख, पढ, शनिबार इक्जाम दिनुभन्दा अगाडि रिभाइज गर, यसरी मिल्छ। ल क्वेसन है, ल In a gas thermometer which is calibrated at constant volume, the gas is filled at, के हुन्छ यसको एन्सर? कन्स्ट्यान्ट भल्युममा भरेको छ।
हेलो हेलो, सरी है, माइक अफ भएछ एकछिन। सो हेलो हेलो, सरी है, त्यो माइक अफ भएछ। अब हेर, Celsius scale it measures in, यसको भनेको चाहिँ अब सुन, सेल्सियस, फ्यारेनहाइट, केल्भिन, रेउमर र ऱ्यान्किन हुन्छ। तिमीहरूलाई के चाहिन्छ भन्दाखेरि इन्टर कन्भर्जन इम्पोर्टेन्ट हो। यहाँ एउटा फर्मुला लेखिदिन्छु, C minus 0 upon 100 equals to F minus 32 upon 180 is equal to K minus 273 upon 100 is equal to R by 8, Réaumur हो यो भनेको चाहिँ है, R by 8 अझ is equal to RN minus, visible छ अलि यतापट्टि भिजिबल रहन्छ एकछिन ल। ल हेर, आरएन माइनस यतापट्टि भिजिबल छ, भिजिबल छ ल, RN minus 492 by 180, यसरी हेर्नु पर्यो, ठिक छ, भिजिबल छ। RN minus 492 by 180। अब हेर है त, तिमीहरूलाई यो पछाडिको खासै सोध्दैन। अब मेन इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि यही अगाडिको, यसलाई रिड्युस गर, C by 100 is equal to F minus 32 by 180 equals to K minus 273 by 100। अब हेर है त, यो र यसलाई 2ले डिभाइड गर, यसलाई 50, 10ले डिभाइड गऱ्यो भने यसलाई कति आउँछ, 20ले डिभाइड गऱ्यो भने 5 आउँछ, यसलाई 9 आउँछ, यसलाई कति आउँछ, 5 आउँछ। सो हाम्रो फाइनल स्केल के भयो भन्दाखेरि C by 5 is equal to F minus 32 by 9 equals to K minus 273 by 5। अझ इक्वल टु गर्दै जाने हो भने R by 4 is equal to RN minus 492 by 492 by 9। यस्तो चाहिँ हाम्रो स्केल हुन्छ। यो टिपिहाल त है, यो चाहिँ हाम्रो स्केल हो of Celsius, Fahrenheit, Kelvin, Réaumur अनि ऱ्यान्किन है। This is the scale. अब यसको इन्टर कन्भर्जन नै सोध्ने हो, ठिक छ। अब इन्टर कन्भर्जनवाला क्वेसन गरौँ। इन्टर कन्भर्जनवाला क्वेसन कसरी सोध्छ भन्दाखेरि एकछिनमै छ ल। ल अब यहाँ चाहिँ गरौँ है त, एउटा क्वेसन टिप त। क्वेसन के सोधेको छ भन्दाखेरि सिधै भनिदिन्छु, 140 डिग्री फ्यारेनहाइटलाई सेल्सियसमा लैजा भनेको छ भने के गर्ने, सी बाई 5, त्यो ठुलो फर्मुला नलाउने, is equal to F minus 32 by 9। अब 9C is equal to 5 F minus 32। अब 9C is equal to कति हुन्छ, 5, एफ भनेको कति छ 140, 140बाट 32 घटायो भने 108। मैले सिधै लेखिदिएँ है, सरी हेर त, एफ माइनस 32, 140बाट 32 घटायो भने कति हुन्छ, 140बाट 30 घटायो भने 108 नै हुन्छ, 5 इन्टु 108। अब हेर है त, C is equal to 5 into 108 by 9 गर्ने। अब हेर, 3 3 जा 9, 3 3 जा 9, अनि 3 2 जा 3 6 जा 18, 36। अब यसलाई कतिले जान्छ? अब 3 1 जा 3, 3 2 जा 6, 12 5 चाहिँ कति हो? 60। सो 60 डिग्री सेल्सियस आयो है। यसरी गर्नु पऱ्यो क्या। यो 9ले हेर है त, 9ले सिधै 108लाई हान्न मिलेन भने 12 हो, ठिक छ, थाहा छ होइन, सुरुमै 12, 12 9 जा 108 हो। तर कुनै कुनै बेलामा प्रेसर माइन्डले के गर्न सक्छ? मिस्टेक गर्न सक्छ। त्यही भएर चाहिँ राउन्ड अफ गरेर अब अथवा 3ले सानो नम्बरले डिभाइड गर्न खोज्ने है। यसरी चाहिँ ट्याक्क कति डिग्री सेल्सियस आयो? 60 डिग्री सेल्सियस हुँदो रहेछ। एउटा क्वेसन यो थियो, ठिक छ। ल, अर्को क्वेसनमा के भनेको छ? A temperature of a body is recorded by Celsius thermometer. It is minus 50 degree Celsius. Its temperature recorded by Kelvin. Minus 50 लाई हेर है त, माइनस 50 डिग्री सेल्सियसलाई केल्भिनमा लग भनेको छ। भनेपछि अब हेर है त, C by 5 is equal to K minus 273 by 5। बुझ्यौ? सिधै हेर, 5 5 काटियो, सी कति दिएको छ? माइनस 50लाई हो नि त। So minus 50 is equal to K minus 273। So K is equal to 273, यो यतापट्टि प्लस भयो, माइनस 50 छँदैछ, माइनस 50, यो भनेको 223 है, 223 केल्भिन हुन्छ। यसरी गर्नु पर्यो। यो दुईटा सोध्छ मजाले है, inter conversion of one unit to another। अर्को के भनिदिन सक्छ? एउटा बडी थियो, त्यसको टेम्परेचर फ्यारेनहाइट स्केलले नाप्दा पनि सेम थियो, केल्भिन स्केलले नाप्दा पनि सेम थियो भनेर भन्यो, ठिक छ। अर्को केस के हुनसक्छ? डिग्री सेल्सियसले नाप्दा पनि सेम थियो, फ्यारेनहाइटले नाप्दा पनि सेम थियो। यो पनि हुन पायो, किनकि तिनीहरूको के छ हेर, सी माइनस, ल हेर है त, C by 5 is equal to F minus 32 by 5, sorry, 9 is equal to K by K minus 273 by 5 हो नि त। यो हो नि त मेन फर्मुला। अब हेर, यो तलपट्टिको डिभिजन सेम छ भने एकअर्कामा कन्भर्ट गर्न मिल्छ, तर एकअर्का कहिले पनि कोइन्साइड गर्दैन है। डिग्री सेल्सियस र केल्भिन सधैँ जस्तै एउटा सर्टेन पोइन्ट छ, त्यो सर्टेन पोइन्टमा डिग्री सेल्सियसको भ्यालु पनि त्यति नै आयो, केल्भिनको भ्यालु पनि त्यति नै आयो, पोसिबल छैन। किन पोसिबल छैन भन्दाखेरि यो जुन 5 छ, यिनीहरूको डिभिजन सेम भयो कि डिभिजन सेम भएपछि कहिले पनि कोइन्साइड गर्न सक्दैन। तर हेर त, यो 5 र 9 कोइन्साइड गर्न सक्छ, यो 5 र 9 पनि कोइन्साइड गर्न सक्छ। सो हेर त, सेम डिभिजन भएको स्केल्सहरू चाहिँ they never can coincide। अर्को भनेको चाहिँ फरक स्केल छ है, फरक स्केल छ, अनि त्यसपछि यिनीहरूको तलपट्टिको डिभिजन पनि फरक छ भने they can have same point, जहाँ चाहिँ तिनीहरूको टेम्परेचर सेम हुन्छ। जस्तै अब फ्यारेनहाइट र केल्भिनको कुरा गरौँ। फ्यारेनहाइट र केल्भिनको कुरा गर्नु पऱ्यो भने C by, sorry, F minus 32 by 9 is equal to, अब फ्यारेनहाइट पनि के छ, केल्भिनसँग बराबर छ भनेर देखाउनु पऱ्यो नि त। सो फ्यारेनहाइटलाई मैले अब केल्भिनलाई पनि फ्यारेनहाइटै मान्नु पऱ्यो, किनकि टेम्परेचर के छ? इक्वल छ। सो एफको भ्यालु निकाल्ने मलाई, F minus 273 by 5 or अब हेर, 5 F minus 32 into 5 is equal to 9 F minus 9 into 273 गर। यस्तो गर्दाखेरि एफलाई एकैतिर ल्याइदेऊ। अब 9 एफ र 5 एफ मल्टिप्लाई गर, सरी, माइनस गर्दाखेरि कति हुन्छ? 4 एफ। यसलाई उता लगो, यसलाई यतापट्टि ल्याइदियो, माइनस प्लसमा कन्भर्ट हुन्छ है। 4 F is equal to 273 into 9, 273 into 9 3 जा 27, 9 7 जा 63, 64, 65, 9 2 जा नि 18, 6 24, 2457, 2457 minus अब 32 into 5, 5 2 जा 10, 5 3 6, 160। अब or F is equal to, हेर, 2457बाट 2357 भयो होइन, 57बाट 57 घटाउँदा कति हुन्थ्यो? 2300 हुन्थ्यो। अब 2300बाट 3 घटाउँदाखेरि कति हुन्छ? 2297। So 2297 by 4। अब हेर है त, 4 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20, 4 6 जा 24। सो 5ले जान्छ। सो 5 आयो एउटा अगाडिपट्टि, कति बाँकी रह्यो? 2 बाँकी रह्यो, 29। फेरि 5 4 6 जा 24, 4 7 जा 28 है, 4 7 जा 28। अब कति? फेरि 2 रह्यो। त्यसपछि फेरि कति गर्ने? 4 6 हान्ने। 576 पोइन्ट समथिङतिर पुगेपछि चाहिँ फ्यारेनहाइट र यसको स्केल सेम आउँदो रहेछ, केल्भिनको स्केल है। ल, यसरी गर्नु पर्यो। अब सेल्सियस र उसको कुरा गरौँ। C by 5 is equal to F minus 32 by 9 or Celsius र यो बराबर चाहिएको छ भनेपछि C by 5 is equal to C minus 32 by 9 गर्नु पऱ्यो। Or 9C is equal to 5C minus 32 into 5 भनेको 160 नै हो, 160 है। Or C is equal to 160, बुझ्यौ? अब मैले यता हेर, यसलाई -160, 5ले यता ल्याइदिएँ, कति बाँकी रह्यो? 4 बाँकी रह्यो। -160 बाई 4 गरेर -40 डिग्री सेल्सियस आउँछ। डिग्री सेल्सियस पनि लेख्न पायो, -40 फ्यारेनहाइट पनि लेख्न पायो। सुन, -40मा चाहिँ के हुँदो रहेछ? Fahrenheit scale is equal to Fahrenheit स्केलमा आएको temperature is equal to Celsius, यो दुइटा बराबर हुँदो रहेछ है। अब तिमीले केल्भिन र उसको निकाल्न खोज्यौ भने, सेल्सियसको निकाल्न खोज्यौ भने आउँदैन, किनकि दुइटाको डिभिजन के छ? सेम छ। C by 5 is equal to K minus 273 by 5 गऱ्यो भने 5 5 काटिन्छ, हामीले त्यो दुइटा बराबर निकाल्न छ। So C is equal to C minus 273 गर्ने, सिसी पनि काटियो भनेपछि -273 मात्रै रह्यो। कहिले पनि इक्वल डिभिजन छ भने they can not have the same point temperature at which both have equal temperature. ल, यसरी भन्न खोजेको है। ल ठिक छ, अब एउटा लास्ट क्वेसन गरौँ है, एउटा राम्रै क्वेसन छ। ल हेर त, चेन्जवाला क्वेसन है। -40 डिग्री सेल्सियसबाट मैले -30 डिग्री सेल्सियसमा कुनै पनि टेम्परेचर झारेँ भने अब फ्यारेनहाइट स्केलमा करेस्पोन्डिङ चेन्ज के हो भनेर सोध्छ कि, बुझ्यौ? एउटा फर्मुला, अर्को फर्मुला के छ? 1 Celsius degree is equal to, हेर है, डिग्री सेल्सियस र सेल्सियस डिग्रीमा फरक छ। डिग्री सेल्सियस भनेको टेम्परेचर कति डिग्री सेल्सियस एक्चुअल मेजरमेन्ट हो, यो भनेको चेन्ज हो है, कतिले चेन्ज भयो सेल्सियस डिग्रीले त्यो हुन्छ। अब यसमा छोडिदियो, 1 डिग्री सेल्सियस अथवा 1 सेल्सियस डिग्रीमा चेन्ज आउनु भनेको चाहिँ 1.8ले फ्यारेनहाइटमा चेन्ज आउनु हो र केल्भिनमा पनि 1ले चेन्ज आउनु हो। यो फर्मुला लेख। अब हेर त, -40बाट -30मा डिग्री सेल्सियसमा टेम्परेचर झरेको छ भने अब फ्यारेनहाइटमा कतिको चेन्ज आयो? यसमा चेन्ज कतिको आयो? 10 डिग्रीको आयो है, 10 सेल्सियसको के आयो? चेन्ज आयो भने अब 1.8ले मल्टिप्लाई गऱ्यो भने 18 फ्यारेनहाइटको चाहिँ के आउँछ? फ्यारेनहाइट स्केलमा चेन्ज आउँछ, बुझ्यौ? यसरी चाहिँ गर्नु पर्यो, यसरी पनि सोध्छ। बाँकी चाहिँ हामीले क्वाड अर्को लेक्चरमा गर्छौँ। आजको लागि यति नै, यो लेक्चरमा यति नै छ। केही कन्फ्युजन भयो कमेन्ट गर्नुहोस्। Thank you.